Hey guys, good morning, welcome to my new vlog. र आज ब्लगमा हजुर स्वागत छ है त। अनि चाहिँ टक्क हामीले उठ्यो होइन, कामसाम यताउति गरेर अब चाहिँ टक्क यो बढाउनु लाग्यो नि। हेर्न सक्नुहुन्छ हजुरले, को चाहिँ छ बढाउनु पऱ्यो अब चाहिँ। त्यही हो, let's go. Guys, अब चाहिँ बढाएर टक्क रेडी भइसक्यो है। यो चाहिँ काम गरेर नि खानासाना पकाउने जति काम गरेर अब चाहिँ हामी टक्क एकछिन हेरेर के गरिन्छ होइन। टक्क अहिलेको बजिसक्यो हाम्रो 6:04 भइसक्यो है त। त्यही हो गाइज। गाइज, अनि हामी चाहिँ टक्क लगाएर त अब हामी काममा जानु लाग्यो होइन, 9:30 भइसकेको छ त। यति बेला चाहिँ हामी बसियो अलिअलि होइन। हालेको बाख्राहरूलाई त्यो पाडी बसेको छ हाम्रो होइन, त्यो चाहिँ पाडी हो। यता चाहिँ बाख्रा छ हाम्रो भित्र यतापट्टि होइन। खोरतिर हेर्न सक्नुहुन्छ है, हेर्छ म त लुकै लुकै तेरी। अन्त हजुरले म खोलेर देखाइदिन्छु होइन, त्यहाँ चाहिँ टक्क बाख्राको ठाउँ होइन, तर मलाई बेर भएको छ। यहाँनिर चाहिँ उता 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 उतापट्टि बसेको रहेछ कि टक्कै एउटा चाहिँ यहाँ आएर बसेको छ यसकी।
त्यो पोलतिर ठुलो भएको।
त्यहाँ सोधेर होला नि,
त्यहाँ त केही भएन।
सोध्नु त परेको त, सोध्नु आँट्यो फेरि न मलाई मेला जानु बेर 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 भएको म गएँ यार।
सोध्।
अचम्म कुरा गर्नु त बल्ल जब राति उसबाट ताती गर्ने यार। आफूलाई मेला जानु बेर भयो, आफूलाई मेला जानु बेर भएको छैन। टक्क फेरि अब कहाँ पाठो त्यो बाख्राको फोटो गर्नु फेरि कहाँ सोध्नु जानु त 9:30तिर यहाँ फोन हुन्छ, फोन गर्नु पऱ्यो अङ्कललाई, अनि जानु पऱ्यो यार कता कहाँ। ल अब चाहिँ हिँड्न लागेको अब चाहिँ होइन। जहाँ भन्दाखेरि घोडा मुनि मुनि त शीत पर्छ होइन, घोडा मुनि शीत पर्छ कि त जहाँ नरुचि भएको होइन। जस्तै लामो लाइन नै जहाँ आजभोलि त जहाँ पनि लाउँछ यार। पहिला पहिला लामोले ट्र्याक छुट्टिन्थेन गाइस। आजभोलि त यो चप्पल हेर्न सक्नुहुन्छ, चप्पल चाहिँ 350 चप्पल यार। बल्ल यो खप्यो खप्यो होइन नि, कति खप्छ यार एउटा नि। तर यो मकै र यो मकै र यो मकै फरक छ नि त, रङै फरक छ कस्तो यार। यसको त्यो प्योर गाडा, यसको फेरि अलि मधुरो गाडा कि यो पुरा प्योर ग्रिन छ यो। त्यो भने अलि त्यो अलि उसको हाइब्रिडको मकैको भएर होला होइन, दोकानको मकैको भएर होला कि त्यही हो, त्यस्तो भयो क्या। ल यसले त ए हँसायो ए हँसायो, हावा लागेन कि अरू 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 पात के होला नि हल्लेको होइन त। कस्तो पनि घाँस देखेको थिएँ कि एउटै घाँसमा घुम्यो घुम्यो भने कि है। मैले क्यामेरा देखाइदिएपछि त त्यो त गाँठे कस्तो अड्डे जस्तो भयो क्या। ल सोच्दा नि त बाटोमा कसैले घाँसमा राखेको थियो, खसालेर हिँडेको, आफूले चाहिँ नटिप्ने रहेछ रहेछ होइन। त्यसो म टिप्ने यार, कसैको खसेको भए पनि टक्क टिपेर लान्छ पछि यार होइन। अहिले चाहिँ म टक्क थुम्का भन्ने ठाउँमा पुगिसकेँ। नमस्ते,
कहाँ हो?
कहाँबाट जाने?
कहाँ हो? यहीँ।
मुखटोला।
बाबु कहाँ छ र?
हजुर, बुवा घरै हुनुहुन्छ, सन्चो नभएर।
बाबु काममा छैन।
अँ
मम्मी आई,
ठिक छ अरू? उतै आउँछु र बस्नु है।
हजुर, कहिले आएको कति म थाहै भएन।
मम्मीको मम्मी।
म यतै छु को अहिले त। दसैँमा आएको थिएँ, दसैँपछि उता काठमाडौँतिर थिएँ, अस्ति आएको पो।
ए सन्चै राम्रो हुनुहुन्छ?
ठिकै छ, यतै हो अहिले।
हजुर
दाइ इन्डियाकै छैन
हजुर,
पसन्द।
ल है। गाइस हाम्रो पढाउने पहिला होइन मनोज सर हुनुहुन्छ कि है, त्यही हो भन्न चाहन्छु म चाहिँ। थाहा भइसक्यो कि ब्लग बनाउँदैछ भनेपछि बुझ्छ कि थाहा भयो अन्त गाइस। त्यही हो, मनोज सर हुनुहुन्छ नि त, सरको चाहिँ पढाउनु भएको होइन। त्यसरी धेरै धेरै वर्षपछि बल्ल भेट भयो उहाँसँग पनि, त्यही हो। ए बा चक्कै चक्कै पर्न कि बा यस्तो त के ल्यायो।
सन्चौ
कहाँ जानु? कहाँ जानु
म यहीँ आएको मेरो नाति हो।
भलग बनाएको।
यहाँ भ्याइयो छैन अझै।
गाइज उहाँ चाहिँ धुर्वे, उहाँ चाहिँ हाम्रो सुभाष भाइ।
कहाँ जानु लाग्नु? कहाँ जानु लाग्नु त?
यो काममा आएको त्यही भएर। सन्चो राम्रो छ सबै।
यहाँ ठिक छ। ल
दाइ त कहाँ कहाँ आउनु दाइ? कृष्ण दाइ
दाइ घरमै हुनुहुन्छ त? आन्टी यहीँ आउनु है,
ल
पाडा ल्याउन आएको।
ए ल यहाँ त तपाईँको टाढा यहाँ काम चलिरहेको छ, मैले काम गर्नु त्यहीँ है, त्यही भएर तपाईँको चाहिँ काम गर्ने भनेको त के हो यार। तर म मात्र एक्लै हो कि दाइ त आउनुभएको रहेछ। हुन त अब दुईवटा भयो है, सँग त भइहाल्यो। एक्लै पनि चाहिँ हो कि एक्लै परिन्छ कि जस्तो लाग्थ्यो, अनि सँग भयो होइन। ल अरूलाई म चाहिँ राखेको फोन, हामी चाहिँ भेट्नु नि भरे। लगाइ टक्क हाम्रो काम भ्याइयो भन्नुपर्छ। म चाहिँ हिँड्न लाग्यो होइन, हामी चाहिँ के अरे उता जानु पऱ्यो, यता जानु पऱ्यो। ल ए अहिले चाहिँ हाम्रो काम सकियो है त, 5:20 हुन थालिसक्यो है त। अन्त मेरो काम चाहिँ डक्टर भएकोमा होइन, गएर टक्क दबाई ल्याउनु काम छैन, के अरे दाँतको दबाई। तर बाँकी भन्दा चाहिँ म आज लाने भोलि पैसा ल्याइदिने यो गाइज आफूले चाहिँ है, त्यही हो भन्न चाहन्छु म। गाइज हेर्नु हुन्छ यहाँबाट त्यो चाहिँ राम्रो देखिएको छ है, जुममा देखिन्छ हजुरलाई म। ल कहाँ पानी पर्न लागिसक्यो यार। गाइज टक्क पोखराको स्कुल है, हेर्न त्यो मुख्य टोला टक्क हेर्न सक्नुहुन्छ है।
राम्रो लाग्छ कहाँ? ए
ब्याकग्राउन्ड गर्ने त त्यहाँ पुरा चौर राम्रो देखिरहेको छ। अनि पानी पर्न थालिसक्यो गाइज है। अब फोन राख्ने कार्यक्रम हुन थाल्यो। बल्ल सन्चो त मुख बारेपछि त्यो ऊ तपाईँले भन्न त के अरे कपिल त खाना छैन मैले।
कबिले भन्छ, कबिले भन्छ भेन्टा कबिली
गाइज होइन कोपिले मन्टल नि टक्क ऊ रहेछ होइन, के अरे तपाईँले अस्ति भन्नु
लाउनु मात्रै।
अघि यो दबाई ल्याइयो गाइज अहिले होइन। त्यसपछि चाहिँ टक्क कति रे त्यो घर फेरि यो दबाई भ्याइएको छ नि त, अनि लिएर आएको। यसको चाहिँ रेट चाहिँ 140 पर्दो रहेछ। म त 50-60 रुपियाँ होला भनेको त होइन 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 रहेछ। त्यो तमासाबाट ल्याएको दबाईले त भयो। के गर्ने के हो यो सन्चै हो। के भन्नु लागेको थियो गाइज, मैले बाटोमा कुकुर हेर्न सक्नुहुन्छ है, पुरा दबाई के अरे दाँतमा दबाई त लायो भने त होइन पुरा सट्टै पुरा सखा पारिदिने कि मा। त्यसपछि त होइन त्यो दबाई लाएँ सन्चो भएको थियो, फेरि त्यो कोपिला मन्टा खाएपछि त निस्क्यो दबाई त, अघि दाँत निस्क्यो फेरि। त्यसपछि यो दबाई लिएको छैन, यो दबाई लिएको छैन। त्यसपछि त यो दबाईले के गर्छ भन्दाखेरि त्यस्तो झ्याप्प सन्चो हुन्न, सन्चो हुन्न भन्दा नि मुख बारिन्छ सन्चो भइहाल्छ, नत्र त फेरि यो दबाईले मलाई अलि पछि हो कि अलि टाइम लाग्छ जस्तो लाग्यो मलाई त्यो दबाईले। तर तमासाले ल्याएको थिएँ मैले दबाई त मा कस्तो सन्चो गरिदिइहाल्ने कि मा। पहिरो गएछ जाली, जाली पनि मुन्त्र खसेछ। खुर्सानी छन्
त्यस्तै हो।
फाइनली, खुर्सानीले यो है त कति 200 है, 200 ग्राम खुर्सानीले अब चलिदिनु पऱ्यो घर है। ल फाइनली घर पुगियो है त, टक्क लाएर